नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्ला 15 दिनदेखि राजधानीका सडकमा मुलुकभरका शिक्षकहरू आन्दोलनरत छन्, जसका कारण एसएलसी दिएका अथवा एसईका परीक्षार्थीको उत्तर पुस्तिका परीक्षण रोकिएको छ, कक्षा 11 को पढाइ अवरुद्ध बनेको छ अनि आउँदै गरेको 12 कक्षाको परीक्षा पनि प्रभावित हुने देखिएको छ। झन हिजोबाट त भर्ना अभियान नै सुरु भइसकेको सन्दर्भमा विद्यालयमा शिक्षक नहुँदा, विद्यालय बन्द गरिँदा अभिभावकले विद्यार्थीहरूलाई अथवा आफ्ना बालबालिकालाई महँगो शुल्क लिने निजी विद्यालयमा लैजानुपर्ने अवस्थाको सिर्जना भएको छ। यो परिदृश्य भइरहँदा हिजो मात्रै मन्त्री परिषदको बैठकले वैशाख 12 गते बजेट अधिवेशन बोलाउने अनि त्यही अधिवेशन मार्फत शिक्षकहरूले भन्दै आएको शिक्षा ऐन जारी गर्ने भनिराखेको छ र आज बिहान मात्रै पनि शिक्षा मन्त्रीले पनि एउटा भिडियो सन्देश जारी गर्दै शिक्षकहरूका माग पुरा गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराइसक्नु भएको छ। तर शिक्षकहरू भने उधारोमा हामी सडक नछोड्ने अथवा उधारो सम्झौता नगर्ने भन्दै आन्दोलनलाई थप चर्काउने र अझ मुलुकभरका शिक्षकहरूलाई काठमाडौँमा उतार्ने भनिरहेका छन्। यसले फाइदा कसलाई गर्छ अनि यसको घाटा र शिक्षकहरूमाथि बरोबर लाग्दै आइरहेका आरोपहरू अझ पुष्टि हुँदैनन् त भन्ने यिनै विषयलाई जोडेर आज म संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ सोही आन्दोलनमा नियमित अनवरत सहभागी भइरहनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन ललितपुरका जिल्ला अध्यक्ष अनि आन्दोलन परिचालन समितिका अध्यक्ष देवि दुलाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, हस्, धन्यवाद हजुरलाई।
अब सरकारले आन्दोलन छोड्नुहोस्, विद्यालय जानुहोस्, तपाईँहरूका माग पुरा गर्छौँ त भनिसक्यो, तपाईँहरूले पनि सुन्नुभयो नि यो कुरा त सुन्नुभयो, अनि तपाईँहरू फेरि सडकमै हुनुहुन्छ
सुनिसक्यो, सुनियो। गभर्मेन्टले आफ्नो हिसाबले हामीलाई अनुरोध गर्ने स्वाभाविक हो, तर हामीलाई विश्वासिलो आधारहरू कुनै पनि छैनन्। हाम्रा सामान्य भन्ने सामान्य मागहरू पनि, सम्झौताहरू पनि कुनै एड्रेस पनि गरिएका छैन। त्यसकारण हामी यसपालि यो झुटो आश्वासनमा फस्नेवाला छैनौँ,
भनेको सरकारप्रति विश्वास छैन।
गुमाइसकेको छ। गभर्मेन्टले विश्वास यदि गर्ने हो भने कम्तीमा हाम्रा सामान्य अब पैसै नलाग्ने खालका, बजेट विनियोजन नगर्ने खालका सामान्य मागहरू पनि सम्बोधन नगरेको र गभर्मेन्ट संवेदनशील नभएको देखिन्छ। त्यसकारण हाम्रो यो उचाइमा पुगेको आन्दोलनलाई हामी अझ सशक्त बनाउँछौँ।
सशक्त भनेको चाहिँ कस्तो? अझै अघि मैले भने जस्तै मुलुकभरका शिक्षक साथीहरूलाई राजधानीमा बोलाउने, यहाँको यातायात आवागमन अस्तव्यस्त पार्ने अनि आफूहरू चाहिँ गाडीमा चढेर आन्दोलनसम्म आउने, त्यही त हो नि।
यस्तो छ, हाम्रो आशय त्यस्तो होइन। हामीले वास्तवमा हामी अहिलेसम्म शानदार हाम्रो शालीन भद्र आन्दोलन छ। हामीले विद्यार्थी आन्दोलन जस्तो, अन्यको आन्दोलन जस्तो, राजावादीहरूको आन्दोलन जस्तो पनि छैन। हामीले 15 दिनसम्म सडकका पेटीमा भएका एउटा बिरुवा, एउटा दुबो पनि हामीले मारेका छैनौँ र हामीले आन्दोलन सकिए पश्चात सबै कुराहरू सरसफाइ गरेर हिँड्ने गरेका छौँ। हाम्रो स्वयंसेवक सञ्चालित छन्। यसमा गभर्मेन्टले पनि बुझ्नुपर्ने कुरा के हो भने शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्, उनीहरूको माग सम्बोधन गर्नुपर्छ, जायज माग छन्। गत वर्ष पनि हामीले झुक्याइयो, सम्झौता गरियो, तर एउटै बुँदामा पनि कार्यान्वयन भएन। त्यसकारण हामी सरकारप्रति अविश्वसनीय हुनुपर्ने कारण चाहिँ त्यही पनि हो र हाम्रो त्यस्तो हुँदैन। अहिले भ्यालीको करिब करिब 50% शिक्षक साथीहरू मात्रै आन्दोलनमा आइरहनु भएको छ। अब हामीले 100% साथीहरूलाई आन्दोलनमा उतार्ने योजना बनाइरहेका छौँ र हामी स्कुल अनुगमनमा पनि दौडिरहेका छौँ।
भनेको कुन कुन स्कुलबाट शिक्षकहरू आएनन् छड्के गर्दै हुनुहुन्छ।
हामी गर्दैछौँ। हामीले समिति बनाएर, अनुगमन समिति बनाएर स्कुलमा प्रजीवहरूलाई अनुरोध गरेर विद्यालयका शिक्षकहरूलाई चाहिँ आन्दोलनमा पठाइदिनुहोस्, अहिले तत्काल सरकारले गर्ने तोकेका कामहरू नगर्नु भनेर निर्देशन पनि दिएका छौँ, आग्रह पनि गरेका छौँ। शिक्षक साथीहरूको उपस्थिति हिजोभन्दा आज हाम्रो वृद्धि भइरहेको छ।
अनि अब मैले अघि पनि भने भर्ना अभियान हिजोबाट सुरु भएको छ। भर्ना अभियान सुरु हुँदा तपाईँहरू चाहिँ विद्यालय अनुगमन गरेर त्यहाँ चाहिँ शिक्षकलाई सडकमा आउन भनिराख्नु भएको छ। अब अभिभावकले विद्यार्थीहरू चाहिँ निजी स्कुलमा लैजाउन् भन्न खोज्नुभएको तपाईँहरूले?
होइन, यो कुरो यसरी पनि बुझ्नु भएन।
यो 20 गतेदेखिको हाम्रो आन्दोलन पूर्व घोषित आन्दोलन हो। यसमा गभर्मेन्ट पनि सिरियस हुनुपर्थ्यो। यो 10 दिन 12 दिनसम्म हामीलाई कुनै संवादमा बोलाउने, आधिकारिक पत्रहरू पठाउने र हाम्रा जायज मागहरू एड्रेस गर्ने कुनै पहल भएन। अब स्वाभाविक रूपले त्यसले केही असर त गर्छ नि, सहरी क्षेत्रका विद्यालयहरूमा भर्नामा केही असर गर्छ। अब त्यो अभिभावकज्यूहरूलाई पनि हामीले सम्झाइरहेका छौँ, 2-4 दिन कुर्नुहोस्, हामी हाम्रो आन्दोलन पश्चात पनि हजुरहरूको नानी बाबुहरूलाई हाम्रा विद्यालयमा भर्ना गर्छौँ, त्यसमा हामी कुनै कुनै कमी कमजोरी गर्दैनौँ भनेर हामीले प्रतिबद्धता पनि जारी गरिरहेका छौँ।
अब ल तपाईँले अघि भन्नुभयो कि सरकारले तत्कालै पुरा गर्न सक्ने, कुनै व्यवहार पनि नलाग्ने, ती मात्रै गरिदिएको थियो भने पनि तपाईँहरूको आन्दोलन यो हदसम्म चाहिँ हुँदैन थियो।
यो हामी यो मुडमा पुगिसकेका थियौँ कि 4-5वटा मात्रै हाम्रा सम्बोधन गरिदिएका थियौँ भने हाम्रो वरियता कहाँ बस्ने होइन, स्वाभाविक रूपले 10 वर्षपछि एउटा चाहिँ स्वतः अर्को पदमा चाहिँ वृद्धि हुने होइन, अपग्रेडका कुरा, ग्रेड समायोजनका कुराहरू, इसिडीका साथीहरूको सामान्यभन्दा सामान्य सम्बोधन अनि राहतका साथीहरूलाई दरबन्दी सिर्जना गर्ने, यी कुनै ठुला कुरा होइन। जसले तलब खाइरहनु भएको छ उहाँहरूलाई दरबन्दीमा लाने कुरा मात्रै हो, थप व्यवहार केही पनि पर्दैन। अनि ग्रेड समायोजन यी सामान्य कुरा हुन्। अनि हाम्रो सम्मानजनक एउटा क्राइटेरिया पनि छैन, कुन लेभलको शिक्षक कुन पदमा हुन्छ, जस्तै अब सचिव उपसचिव भन्ने कुराहरू छन् नि त्यहाँनिर, यतापछि कुनै ग्रेडिङ पनि छैन होइन। त्यसकारण त्यो पदहरू मात्रै दिएको र आह्वान गरिदिएको थियो भने यो आन्दोलन यसरी माथि जाने पनि थिएन। अब कुनै पनि नगर्ने अनि मात्रै हामीलाई चाहिँ एसीको कपी काट्ने बेला भयो, स्कुलमा भर्ना अभियान गर्ने बेला भयो, 12को जाँच, यी हामीलाई पहिले पनि थाहा थियो, गभर्मेन्टलाई पनि थाहा थियो, यी कुराहरू एड्रेस गर्न सक्नु पर्थ्यो नि। यहाँ यति मात्रै होइन कि भोलि हाम्रो ललितपुर जिल्लामा ओरिएन्टेसन छ, कक्षा 12 को केन्द्राध्यक्षहरूको चाहिँ ओरिएन्टेसन छ, आउनुहोस् भनेर हामीलाई निम्त आइरहेको छ। हामीले सिधै इन्कार गरिरहेको छौँ, हामी तपाईँहरूको ओरिएन्टेसनमा आउँदैनौँ। अब यो गभर्मेन्टलाई तपाईँले सुनाइदिनुहोस्, एनइबीमा यी सूचनाहरू दिनुहोस्, हाम्रो आन्दोलन छ, हामी आन्दोलन छोडेर सरकारले राखेका कुनै पनि गोष्ठी सभा सम्मेलनमा हामी भाग लिँदैनौँ। हाम्रो केन्द्रीय नीति हो यो, शिक्षक महासङ्घ राष्ट्रिय समितिले घोषणा गरेका यी कार्यक्रमहरू छोडेर हामी तपाईँहरूको ओरिएन्टेसनमा आउँदैनौँ, यो जानकारी दिनुहोस् भनेर हामीले त्यो पनि अवगत गराइसकेका छौँ।
अनि अब जागिर खाने तर फेरि ती गतिविधिहरूमा जान्न, बहिष्कार गर्ने भन्नु र भन्दाखेरि हुने कारबाही पनि सजाय भोग्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो विभागीय कारबाही ऐन नियम अनुसारको कारबाही हामी भोग्न तयार छौँ, तर ट्रेड युनियन हाम्रो अधिकार पनि छ। ती अधिकारहरू कुण्ठित हुने गरी शिक्षकहरूलाई सडकमा उतारेपछि कुरा सुन्नुपर्छ पर्दैन गभर्मेन्टले, अभिभावकले आफ्नो बालबालिकाको कुरा सुन्नुपर्छ पर्दैन। वास्तवमा गभर्मेन्टले हामी भनेको त बालबालिकाहरू अभिभावकको गभर्मेन्ट भनेको, उसले हाम्रा कुराहरू सुनिदिएको थियो भने, हाम्रा कुराहरू एड्रेस गरिदिएको थियो भने हामीले माग्ने कोसँग त? राज्यसँग माग्ने हो। राज्यले शिक्षकका कुराहरू पनि सकारात्मक तरिकाले एड्रेस गर्नुपर्छ। यिनीहरू पनि मारमा छन्। 2028 सालको एउटा पञ्चायतकालीन ऐन ल्याएर 82 सालमा तपाईँको शिक्षकहरूलाई चाहिँ परिचालन गर्ने सामान्यभन्दा सामान्य कुराहरू त्यहाँ हेऱ्यो भने हामीलाई अचम्म लाग्छ कि अहिलेसम्म पनि 28 सालमा सम्बोधन गरेको 2028 सालमा प्राइमरी शिक्षकको 200 प्रभत्ता, निम्न माध्यमिक शिक्षकको 300 प्रभत्ता, माध्यमिक शिक्षकको 500 प्रभत्ता अहिले पनि कायम छ। त्यो राज्यलाई अप्ठ्यारो लाग्नु पर्दैन। कहाँ पुगिसक्यो समय, कहाँ पुगिसक्यो। अनि हाम्रा अपग्रेडका कुराहरू 20औं वर्ष 25औं वर्ष एउटा लेभलमा पढाएको साथीहरू कहिले पनि माथिल्लो पदमा चाहिँ जान सक्नु भएन, बढुवै हुँदैन। यस्तो सिस्टम पनि राख्ने, ग्रेड समायोजन गर्नु पर्दैन। प्राइमरी शिक्षक जसले सबभन्दा न्यून तलब खान्छ उसको 6 ग्रेड छ, हेर्नुहोस्, त्यो निजामतीमा 10 ग्रेड छ। कम्तीमा पनि शिक्षकलाई त निजामतीभन्दा एक स्टेप माथि राख्नुपर्ने ठाउँमा त्यो सुविधा पनि दिएको छैन भने हामी कहिले बढुवा हुने?
अब यो यहाँहरूले उठाएका सबै मागहरू, जो जति पनि यहाँहरूले माग उठाउनु भएको छ शिक्षा, नयाँ शिक्षा ऐन आउँदाखेरि ती मागहरू सम्बोधन होस् भन्ने हिसाबले त्यसलाई सरस्वती क्यालकुलेट गर्दाखेरि चाहिँ राज्यलाई झन्डै 2 देखि 3 अर्ब रुपियाँ चाहिँ व्यवहार पर्ने देखिन्छ। अब त्यो अहिले मुलुकको हैसियत त्यो छ त? तपाईँहरूले अहिले यो अवस्थामा यी मागहरू राख्न सुहाउँछ?
यस्तो छ। अब हामी भनेका चाहिँ अभिभावकसँग हामीले माग्ने हो, के के सुहाउँछ, के के सकिन्छ, के के सकिँदैन त्यो गभर्मेन्टले विचार गर्ने कुरा हो। हामीले माग राखेका छौँ, सबै कुराहरू हाम्रा सम्बोधन हुनुपर्छ भन्ने पनि छैन, तर एड्रेसै नहुने भन्ने कुरा पनि भएन। अब निःशुल्क शिक्षा भनेको छ, हामीलाई बाध्य बनाएको छ विद्यालयमा चाहिँ तपाईँको अब मिलाएर सहयोग शुल्क भनेर लिनुपर्ने, शुल्क भनेर लिनु नपर्ने, सहयोग स्वरूप भनेर विद्यालयमा हामीले शुल्क लिनुपर्ने बाध्यता छ। विद्यालयहरू चल्दैन, निःशुल्कको अवधारणा पुरा गर्नुपर्छ पर्दैन, त्यो राज्यको कर्तव्य हो कि होइन? 12 कक्षा 10 कक्षासम्म निःशुल्क भनेको छ, त्यो पनि गर्न सकिया छैन। शिक्षकहरूका सरुवा बढुवाका कुराहरू एउटा विधि विधान बनाएर चाहिँ कम्तीमा हाम्रो त्यो मात्रै पनि होइन, हामीलाई अहिलेसम्म हामी सबभन्दा बढी पेलिएको र अलिकति ओझेलमा परेको, यो आन्दोलनको बेला ओझेलमा परेको माग भनेको हाम्रो संविधान संशोधन अनुसूची 8लाई 9मा लानु पर्यो। त्यो हो हाम्रो। हामीले नेपाल देशभरिका 77 जिल्लामा रहेका शिक्षक साथीहरू बढी पेलाइमा परेको भनेको त्यही मुद्दामा हो। त्यो चाहिँ अलिक ओझेलमा परिरहेको छ। अब यो मुद्दा पनि एड्रेस, अब नयाँ मुद्दा बनाएर लिएर जानुपर्छ भन्ने हाम्रो माग पनि छ।
अब धेरैले के भन्छन् भने शिक्षक साथीहरूलाई जति बेला उहाँहरूले सेवा प्रवेश गर्नुभयो, सेवा प्रवेश गर्दाखेरि शिक्षकको सुविधा के के हुने, ग्रेड कसरी वृद्धि हुन्छ, अन्य सेवाहरूमा के के हुन्छ, ती सबै थाहा भइकन उहाँहरूले स्वीकार जागिर खाइसके पछाडि अब अहिले आएर मलाई त्यो पुगेन, यो पुगेन, मलाई त्यो जस्तो भएन, त्यो जस्तो हुनुपर्छ भनेर भन्न सुहाउँछ?
होइन, त्यो स्वाभाविक हो। तपाईँको सेवा प्रवेश गर्दाखेरि 28 सालमा सेवा प्रवेश गरेका साथीहरू रिटायर भए होइन, अनि एउटा ऐन बनाउने पञ्चायतकालीन, अनि हामी यति संशोधनै गर्दैनौँ। गणतन्त्रमा के के कुरा बाँकी रहे त्यो कुरो भएन। त्यो भनेको ऐन नियम भनेको समयअनुसार परिवर्तन पनि गर्नु पर्यो। राज्यले ती हाम्रा कुराहरू एड्रेस गर्नुपर्छ। अहिले हामीले गणतन्त्र ल्याएपछि हेर्नुहोस् न, राज्यमा 3टा संरचना भए, कति कुराहरू परिवर्तन भए। हाम्रा एउटा मन्त्री परिषद हुन्थ्यो भने अहिले मन्त्री परिषदकै मात्रै सङ्ख्या हामीले हिसाब गर्ने भने 753 स्थानीय भए, बाँकी हेर्दाखेरि राज्यको दोहन त त्यहाँ पनि त भएको छ नि, हामीले त्यो पनि विचार गर्नु पर्यो। अनि विश्वका जुनसुकै मुलुकमा जुन देशहरू चाहिँ समृद्ध छन्, अलिकति उन्नति प्रगति गरेका छन्, त्यो देशको इतिहास हेर्दाखेरि सबभन्दा बढी लगानी शिक्षामा छ। हाम्रो देशमा शिक्षामा प्रति वर्ष लगानी घट्दो क्रममा छ। यसले के देखाउँछ भने शिक्षा चाहिँ सामुदायिक विद्यालय ध्वस्त बनाउने, अनि देशमा चाहिँ अब तपाईँको गुणस्तरीय शिक्षाको कुरा गर्ने, अनि सामुदायिक विद्यालयहरूलाई कमजोर बनाएर संस्थागत विद्यालयहरूको चाहिँ अलिक वृद्धि विकास गर्न खोजेको हो कि गभर्मेन्टले भन्ने पनि हामीलाई आशंका छ। अब यो रोक्नुपर्छ। यसमा चाहिँ जनताका छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउनु पर्यो, शिक्षकहरूका माग एड्रेस गर्नु पर्यो, विद्यालयमा पढ्न आउने बालबालिकाहरूको अभिभावकहरूलाई पनि सचेतना गर्नु पर्यो, गुणस्तरीय विद्यार्थी पनि पाउनु पर्यो, हामीले गुणस्तरीय लगानी पनि चाहियो, उत्पादन मात्रै भएन।
तपाईँहरूले यसो भनिरहँदाखेरि स्वयं कार्यकारी प्रमुख प्रधानमन्त्री के भन्नुहुन्छ भने 40% विद्यार्थी पास गराउने, 60% फेल गराउने अनि तलब पुगेन भनेर फेरि सडकमा कराउने भनेर त उहाँले भनिसक्नु भएको छ।
40 होइन, हजुरले अझ यसमा म थप्छु 48% उहाँले भन्नुभएको चाहिँ 48% सामुदायिक विद्यालयले कभर गर्ने, बाँकी 52% उताबाट पास हुने, अनि तपाईँहरू चाहिँ गर्ने। अब कुरा गर्ने हो भने अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले टिका टिप्पणी गरे जस्तो हुन्छ।
होइन, माग पुरा गराउनु त उहाँ नै हो नि त।
उहाँकै मन्त्रालयको पर्फर्मेन्स हेर्ने भने 28% देखाएको छौँ हामीले। पहिले आफूतिर पनि फर्केर हेर्नु पर्यो, अरूलाई एउटा औँलाले देखाउँदा चारवटा औँलाले आफूलाई पनि देखाउँछ, त्यो कुरो पनि हेक्का राख्नु पर्यो। कुन चाहिँ मन्त्रालयको काम चाहिँ तपाईँको 50% भन्दा बढी भएको छ, एउटा कि दुईवटा मन्त्रालयको बाँकी छ, त्योभन्दा बाँकी चाहिँ कसैको छैन। त्यस कारणले त्यो सबैको त्यही हो। अहिलेको परिवेशमा हामी शिक्षक मात्रै सबै जिम्मेवार होइन, यो बुझ्नुपर्छ, राज्यले पनि बुझ्नुपर्छ। तलब दिएर सबै थोक हुन्छ भन्ने छैन, भौतिक पूर्वाधार चाहिँदैन हामीलाई। तपाईँको वर्षको 30,000 चाहिँ स्टेसनरी खर्च दिएर होइन विद्यालयमा खर्च गर भनेर हामीलाई मार्कर र डस्टर किन्न पनि पुग्दैन, इङ्क किन्न पनि पुग्दैन, त्यो खर्च कसले बियर गर्छ? त्यो खाजा खुवाएर 5 कक्षाका विद्यार्थीसम्मलाई खाजा खुवाएर भर्ना दर केही वृद्धि भएको छ, त्यो सकारात्मक हामीले मान्नुपर्छ गभर्मेन्टले गरेको, तर जति गरिरहेको छ यथोचित भएको छैन। त्यसमा एड्रेस राज्यले गर्नुपर्छ। हाम्रो भनाइ त्यही के छ भने अन्य क्षेत्रको विकास बजेट हेरौँ न, हाम्रो विकास बजेट 25% पनि खर्च भएको छैन। राज्य त यसै फेलर छ, उसै फेलर छ, शिक्षा क्षेत्र मात्रै होइन।
अनि तपाईँहरूको एउटा मागमध्ये एउटा माग चाहिँ तपाईँहरूलाई स्थानीय निकायले नचलाओस्, हामी स्थानीय निकाय मात्र त हुन्नौँ भन्ने पनि हो।
होइन, हामी शिक्षक संरचनामा अहिले पनि हामी सङ्घीय संरचना अन्तर्गतका शिक्षक हौँ, सम्पूर्ण शिक्षकहरू सङ्घीय संरचनामा छौँ, तलब भत्ता सङ्घीय संरचना अन्तर्गत आउँछ। तर स्थानीयलाई चाहिँ तपाईँको हामीमाथि शासन गर्ने अधिकार दिनु हुँदैन। यो शिक्षा बिग्रेको एउटा मूल कारण त्यो पनि हो।
के समस्या पर्छ स्थानीय निकायले तपाईँहरूलाई के के अप्ठ्यारो परिराखेको छ?
हामीले स्थानीय निर्वाचित जनप्रतिनिधिहरूको दादागिरी हामीले खप्न सक्दैनौँ, दादागिरी नै हो।
दादागिरी नै छ।
शिक्षामा चाहिँ यो सहरभित्रमा अलिकति कम छ, अलि पहाडी क्षेत्रमा तपाईँको यतिसम्मको दादागिरी छ। मावि फर्स्ट क्लास अथवा मावि सेकेन्ड क्लास थर्ड क्लासका टिचरहरू हुँदाहुँदै आफ्नो अनुकूल नभएको होइन राहतका साथीहरूलाई पनि प्रभाव बनाउने प्रचलन छ, यस्तो पनि देखिन्छ।
ए त्यहाँ
हेर्नुहोस्, यो त एउटा सरासर अन्याय होइन र?
भनेको त्यहाँको जनप्रतिनिधिले त्यो पनि गर्नुहुन्छ।
उहाँहरूको फेभरमा भएन भने जनप्रतिनिधिले त माथिबाट आउने शिक्षकहरूले हाजिर नगराउने, जबरजस्ती फिर्ता गराउने, अनि स्थानीय लेभलबाट आफ्ना मान्छेहरू भर्ती केन्द्र गराउने। अनि बुझ्नु पऱ्यो नि, शिक्षा ऐन नियमका कुराहरू सबै कुरो उहाँहरूले बुझ्नु भएको छैन। यद्यपि अहिले धेरै परिवर्तन भएको छ, तर त्यहाँबाट चाहिँ हामीलाई हटाइदियो भने र केन्द्रीय सरकारको संरचनामा हामी रह्यौँ, सङ्घीय संरचना रह्यौँ भने शिक्षालाई चाहिँ हामीलाई चाहिँ धेरै सजिलो छ। राजनीतिकरण हामीले होइन, उहाँहरूले गरिरहनु भएको छ।
ल, अब एउटा कुरा नि, अब तपाईँहरूलाई आफ्नै समस्या छन्, तपाईँहरूले आफ्नै माग राखेर सडकमा हुनुहुन्छ, तर अझै पनि अभिभावकहरूले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पठाउनको लागि बाध्य नभएसम्म सकिन्छ भने ऋण खोजेर भए पनि कसरी हुन्छ, बरु एक छाक खाएर भए पनि भरसक चाहिँ सरकारी विद्यालयमा नपढाउन पाए हुन्थ्यो, निजीमा पढाउन पाए हुन्थ्यो भन्ने त्यो मनोविज्ञान किन बढिरहेको छ?
ओके,
किन तपाईँहरूले त्यसतर्फ चाहिँ अभिभावकलाई आकर्षित गर्न सकिराख्नु भएको छैन? त्यसको जिम्मा त फेरि त्यहीँ पढाउने शिक्षक साथीहरूले लिनुपर्छ होला नि, होइन?
केही हदसम्म हामी लिन्छौँ। हाम्रो कति पर्सेन्ट हामीलाई भाग लाग्छ त्यो हामी लिँदै लिँदैनौँ। हामी गैर जिम्मेवार भएर हिँड्न पनि मिल्दैन। केही कमजोरी होला हामी शिक्षकहरूमा, हामी सबै पूर्ण रूपले पर्फेक्ट छौँ भन्ने मलाई पनि लाग्दैन, होइन? हामी पनि त्यसको जिम्मेवारी लिन्छौँ, तर सबै कुराको हामीले जिम्मेवारी लिन सक्दैनौँ। अभिभावकज्यूहरूलाई त्यो विषयमा सुसूचित गर्ने कुराहरू भयो, सामुदायिक विद्यालयमा पनि पढाइ हुन्छ हुँदैछ भन्ने कुरा चाहिँ अफवाह जुन एउटा फैलाइएको छ त्यसलाई चिर्न शिक्षकले मात्रै सकिँदैन। जनप्रतिनिधिज्यूहरूको पनि हामीलाई उत्तिकै सहयोग चाहिन्छ, स्थानीय अभिभावकहरूको पनि उत्तिकै सहयोग चाहिन्छ। जनप्रतिनिधिज्यूहरूको दुई चारजना बच्चाहरू मात्रै हाम्रो विद्यालयमा भर्ना गरिदिने हो भने आम समुदायले विश्वास गरेर हामी कहाँ ल्याउनुहुन्छ।
तपाईँहरूका स्वयंका चाहिँ विद्यार्थी छोराछोरी कहाँ पढ्छन्?
धेरै छन्, धेरै छन् अहिले। अब त्यो पहिलेको जस्तो होइन। पहिले जुन आरोप लाग्थ्यो शिक्षकका छोराछोरी चाहिँ बोर्डिङमा पढ्छन्, अहिले त्यो छैन। हामीले हाम्रो विद्यालयलाई विश्वास गरेका छौँ र हाम्रा छोराछोरी पनि विद्यालयमा पढ्छन्।
त तपाईँका स्वयंका पनि पढ्छन् अहिले?
अहिले मेरो छोराछोरीहरू त अब मास्टर डिग्री गरेर सकिसकेका छन्। पहिले अब योभन्दा अगाडि त्यो ट्रेन केही पनि थिएन, होइन? यस्तो अब हामीले यस्तो खाइया पनि थिएन, गाली पनि खाइया थिएन। त्यो ट्रेन सामुदायिक विद्यालयहरूको अवस्था यति गुणस्तर अलिक गिरेको पनि थिएन पहिले चाहिँ, होइन? अहिले चाहिँ मेरो विद्यालयमा साथीहरूका दुई तिनजना साथीहरूको छोराछोरीहरू चाहिँ साना साना बच्चा हुने यहीँ ल्याउनु भएको छ, अहिले सुरुवात भएको छ।
ल्याउनु भएको छ। ल ठिक छ। अब तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, जे भए पनि अब यहाँहरूले उदारो सहमति गरिदिनु पनि भन्नुभएको छ। अब वैशाख 12 गते बजेट अधिवेशन बोलाइएको छ। वैशाख 12 गतेभन्दा अगाडि ऐन जारी हुँदैन पनि, अब त्यो 12 को ठाउँमा 15 गते पुग्ला भनेपछि अब तपाईँहरू 15 गतेसम्म अथवा ऐन जारी नभएसम्म सडक छोड्नुहुन्न।
त्यो ऐन भन्ने कुरो होइन, हजुरहरूको बुझाइ पनि, पत्रकारज्यूहरूको बुझाइ पनि मलाई ऐन त एक थान ऐन उहाँहरू 10 दिन 15 दिन 12 गते 13 गते पनि ल्याउन सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन कि।
ल ल बुझाउनुहोस् बुझाउनुहोस्।
तर के ल्याउने भन्ने कुरोको भित्रको अन्तर्वस्तु चाहिँ के हो भन्ने कुरो बुझ्नु पर्यो हामीले।
बुद्धि।
गुदी ऐन त तपाईँको रातारात खटेर 7 दिन 15 दिन काम गर्ने हो भने ऐन आउँछ, त्यो एक खोस्टा ऐनले हामीलाई केही आउँदैन। त त्यहाँभित्रको अन्तर्वस्तु फरक छ कि छैन भन्ने कुरो चाहिँ मेन कुरो हो कि।
भनेपछि अब तपाईँहरू विद्यालय कहिले फर्किने त?
अब हामीलाई गभर्मेन्टले जहिले फर्किने वातावरण सहज बनाइदिनुहुन्छ, हामीलाई रहर छैन। तातो घाममा हेर्नुहोस्, पिच चाहिँ तपाईँको पग्लेको छ, हाम्रा जुत्ताहरू चाहिँ टाँसिन्छन् त्यहाँ, म्याडमहरू हुनुहुन्छ, बच्चाहरू छोडेर घरमा आएको छ, हामीलाई यो रहरले होइन, बाध्यता हो। अब गभर्मेन्टले पनि त्यस्तो खालको हिजोको त्यो उदार सम्झौता गरेर तपाईँले पनि पढ्नुभयो होला, त्यहाँ शिक्षकका कुनै मागलाई काहीँ सम्बोधन गरेको देख्नुहुन्छ? केही पनि छैन। अन्तिममा गएर उत्तर पुस्तिका परीक्षण गर्नु पर्यो, विद्यालयमा भर्ना गर्नु पर्यो, 12 को कक्षा सञ्चालन गरे जाँच सञ्चालन गर्नु पर्यो भन्ने कुराहरू राखिएका छन्। माथि गरिनेछ भनेको छ, गरिनेछ भनेको ऐन हो, ऐनमा ठुलो कुरो भएन, त्यो नियमावलीमा समेट्नुपर्छ। ऐनमा त गरिनेछ भन्ने लेखिने हो, नियमावलीले समेट्ने हो।
अब त्यसो हो भने यो 12 गतेभन्दा अगाडि के चाहिँ गर्यो भने तपाईँहरूले 12 को जाँच सुरु गर्नुहुन्छ?
होइन, गभर्मेन्टले बोलाउनु पर्यो, हामीलाई बोलाउनु पर्यो, आन्दोलनरत शक्तिहरूलाई बोलाउनु पर्यो, वार्ताको विश्वासिलो वातावरण दुई चारवटा एड्रेस गर्नुपर्ने कुराहरू गरिदिनु पर्यो उहाँहरूले, र एस्योर गराउनु पर्यो कि हामी अब चाहिँ धोका दिँदैनौँ भन्ने कुरो उहाँहरूले कन्फर्म गरिदिनु भयो भने
लिखित प्रतिबद्धता जनाउनु भयो भने हुन्छ
हुन्छ। त्यो पनि अब हामीले सामान्य अब मन्त्री स्तरीय भन्दा पनि हामीले खोजेको चाहिँ राज्यसँग हो, प्रधानमन्त्री, अब सभामुख होइन, अब शिक्षा मन्त्री अनि यस्तो व्यक्तित्वहरूसँग बसेर राज्यले यो यो कुराहरू गर्छ भने हामीले विश्वास पनि गर्नुपर्छ।
प्रधानमन्त्रीसँगै? त्यसो हो भने अहिलेसम्मको यो जुन तरिकाले विषयवस्तुहरू अगाडि बढिराखेका छन्, यो हिसाबले हेर्दाखेरि 12 को जाँच हुन्छ कि हुँदैन?
मैले देख्दा त 12को जाँच हुने सम्भावना छैन।
छैन, गर्न दिनुहुन्न।
यही परिस्थिति रह्यो भने त अब ओरिएन्टेसनमै नजाने, क्वेसनै अनलाइन हुन्छ, प्रहरी जति सबै आन्दोलन छ देशभरिका भने अब जाँच कसलाई लिएर कसको विश्वास गरेर जाँच लिन सकिन्छ र सकिँदैन।
तर अपराध त भयो नि, होइन?
अपराध हुँदैन, हामीलाई केही फरक पर्दैन।
10 दिन 15 दिन उता गएर केही हुँदैन, बरु बेलामा रिजल्ट गर्नेतिर हामी बल गरौँला। अब एसईको पनि त त्यसो त अपराध त भइसक्यो, त्यसै कुरा गर्ने हो भने एसईको पनि छ, त्यो हामीले जाँच्ने होला, त्यो अरूले त जाँच्ने होइन। एउटा यस्तो अवस्थामा पनि एसईको त बाँकी नै छ, हामीले तालचा लगाउनु त अर्को बाँकी नै छ। फेरि तपाईँले सोध्नु भएन त्यो।
कुन चाहिँ?
हामीले गत वर्ष एनइबीमा गएर हामी कपी परीक्षण तपाईँको 10 वर्ष अगाडि 20 रुपियाँमा तपाईँ कपी परीक्षण गर्न लगाउनुहुन्थ्यो, अहिले एउटा कपीको, अनि अहिले पनि त्यही रकममा लगाउनुहुन्छ, यो पनि हाम्रो आन्दोलन हुन्छ भनेर हामीले उहाँहरूलाई झकझकाएका थियौँ।
एउटा भनेको अहिले एउटा कपी जाँदाखेरि 20 रुपियाँ मात्रै पाइन्छ।
त्यसमा पनि ट्याक्स काटिन्छ, 20-22 हो, हामीले हात पर्ने भनेको 20 रुपियाँ हो। जब चाहिँ विश्वविद्यालयको कपी काट्दा एउटै कपी काट्दाखेरि 37-40 रुपियाँ हो, त्यो पनि एउटा अन्याय हो। त्यहाँनिर पनि अब समय उति नै लाग्छ, त्यो त हामीले भन्न बाँकी नै छ। अब यो खुलिसकेपछि त्यतातिर गत वर्ष पनि हामीले तालचा लगाएकै हो, उहाँहरूले अनुरोध गरेर खोलेका हौँ, यो वर्ष अब त्यता तालचा लाग्ने तर्खर छ।
भनेको रकम थोर भएर पो अलिकति गुणस्तरीय कापी परीक्षण नभएको हो कि?
त्यो मात्रै पनि होइन, अलिकति मान्छेले भन्दा सुहाउँदा सोद्धाखेरि जवाफ दिने खालको रकम पनि हुनु पर्यो,
20 रुपियाँ अहिलेको जमानामा एक कप चिया पनि आउँदैन।
आउँदैन, त्यो मात्रै हो। अब हामी राज्यले दिन सक्दैन, हामी दिँदैनौँ, सरहरूले चाहिँ कपी परीक्षण गरिदिनुहोस् भनेर अनुरोध गरेर पनि हामी निःशुल्क पनि गरिदिन्छौँ।
अन्तिममा छौँ हामी। शिक्षक पेसा सम्मानित पेसा हो, यसले शिक्षाको उज्यालो बाल्छ, अज्ञानताको अँध्यारो हटाउँछ होइन। अब शिक्षकहरूकै कारणले हरेक क्षेत्रमा जाने व्यक्तित्वहरू शिक्षाकै कारणले भएका छन्। यो यति सम्मानित पेसा गर्ने व्यक्तिहरू पनि सडकमा आउँदाखेरि चाहिँ अलिकति अशोभनीय चाहिँ लाग्दो रहेछ
स्वाभाविक रूपले सब सही कुरो उठाउनु भयो। हामीलाई पनि त्यति सहज फिल भएको छैन अहिले। हामीले नै सडकमा गएर हाम्रै कुराहरू चाहिँ यसरी माग्दाखेरि सुनवाई हुँदैन भने अरूको के हालत होला। अहिले प्रधानमन्त्री जो जो हुनुहुन्छ उहाँहरू पनि शिक्षकले नै पढाएर आउनुभएको, उहाँहरूलाई सबै कुरा थाहा छ। फेरि अहिलेका प्रायः जसो नेताहरू चाहिँ शिक्षक भएरै आउनु भएको छ क्या, अधिकांश नेताहरू चाहिँ शिक्षक भएरै आउनु भएको छ, उहाँहरूले पीडा बुझ्नुपर्ने हो।
अधिकांश।
तर के चाहिँ फरक पाइयो भने हामीले सत्तामा हुँदा सम्झौता एउटा गभर्मेन्टसँग गरेका थियौँ,
अहिलेको शिक्षा मन्त्री पनि त कुनै बेला शिक्षक शिक्षिका हुनुहुन्थ्यो,
एकदम उहाँलाई चाहिँ हामी केही पनि भन्दैनौँ है। फेरि उहाँले यति पोजिटिभली कुरा लिनु भएको छ नि शिक्षा मन्त्रीले, यतिको शिक्षा मन्त्री मैले भेटेको पनि छैन,
भनेको मतलब प्रधानमन्त्रीले मलाई काम गर्न दिनु भएको छैन।
त्यसो पनि भन्नुभएको छैन। उहाँले चाहिँ हाम्रा कुराहरू सिरियसली लिनु भएको छ।
होइन भने त एउटा विभागीय मन्त्रीले गर्न नसक्ने कुरा के हुन्थ्यो?
उहाँले हाम्रा कुराहरू अस्ति हेर्नुहोस् त, त्यो 64,000 पेन्सन वञ्चित शिक्षकहरूको चाहिँ सम्बोधन गरिदिनु भएको छ उहाँले। उहाँहरूको माग के थियो भन्दाखेरि पेन्सन हुनुपर्छ भनेको थियो, पुरानो ऐन देखाएर पुरानो बितिसकेको कानुन देखाएर हुँदैन भन्ने कुरामा उहाँले पहल गरेर एड्रेस गरिदिनु भयो। 64,000 साथीहरू अब 82 अब पेन्सनमा उहाँहरू जानुभएको छ। त्यो एउटा ठुलो सफलता हो, उहाँकै पहलमा भएको थियो। हामीले उहाँलाई म व्यक्तिगत रूपमा पनि उहाँले गरेको कामप्रति म सन्तुष्ट छु। शिक्षा मन्त्रीले पहल गरिरहनु भएको छ। यहाँ के पुगेको छैन, अब हाम्रै नेताहरूको पनि अलिकति लबिङ पुगेको छैन भन्ने हामीले महसुस गरेका छौँ। जो जो त्यहाँ आन्दोलनरत नेताहरू हुनुहुन्छ उहाँहरूको सरकारसँगको चाहिँ अलिकति बातचित, कुराकानी, लबिङ गर्ने जुन एउटा प्रोसेस हुन्छ नि, त्यसमा थोरै कमी पनि भएको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ।
अब यसलाई यसरी बुझ्दा कस्तो हुन्छ? अब शिक्षकहरू पनि कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ र कतिपय शिक्षक सङ्गठनहरू दलकै भ्रातृ सङ्गठनका रूपमा पनि छन् र अब अहिले दल दुईटा ठुला दल कङ्ग्रेस र एमालेको सरकार छ, सरकारलाई नै अप्ठ्यारो पार्ने गरी नगर, अब यो यसलाई थाँती राख भनेर चाहिँ ती नेताहरूलाई, शिक्षक नेताहरूलाई दलका नेताहरूले भन्यो भने फेरि आन्दोलन त तुइन्छ,
होइन, त्यो कुरा आइरहेछ भनी पनि रहनु भएको छ उहाँहरूले, तपाईँहरूले आन्दोलन चाहिँ अब अप्ठ्यारो नहुन्छ भन्ने कुरो पनि आइरहेको छ। अब त्यसमा हामीले सप्ठ्यारो हुन त यो कुरो बुझ्नु पनि पर्यो नि त।
घर फर्किने त होला नि।
अब उहाँहरूले पनि हामी अब शिक्षकै कारण 50,000 60,000 शिक्षक सडकमा आउँदाखेरि अब सरकार लड्ने भनेपछि यस्तो लुते सरकार त छ जस्तो मलाई लाग्दैन। अहिलेको त अब दुई तिहाईको नेर नेरको सरकार हो। यति हुँदा पनि हाम्रा माग सम्बोधन भएन भने अब त कोलिसन गभर्मेन्ट हुन्छ। हेर्नुहोस्, 3-4वटा पार्टी जोडिएर सरकारले त कहिले पनि गर्दैन कि, यो कुरो पनि बुझेका छौँ। त्यही भएर पनि आन्दोलनलाई हामी सशक्त बनाइरहेछौँ।
भनेको यसपालि चाहिँ तपाईँहरू केही न केही नलिकन विद्यालय फर्किनुहुन्न,
होइन, खाली हात लिएर हामी फर्किँदैनौँ, एकदम पक्का हो।
त्यो चाहिँ पक्का हो।
केही एड्रेस हामीलाई गर्नुपर्छ, दुई चारवटा एस्योर गराउनु पऱ्यो कि यो यो कुराहरू हामी गर्छौँ, तपाईँको अब बर्खे अधिवेशन भएपछि यति दिनभित्रमा ऐन आउँछौँ, यो कुराहरू एस्योर हुनु पऱ्यो र यो यो कुराहरू चाहिँ हामी अहिले सम्बोधन अहिले गर्न सकिने छैन त, मन्त्री परिषदले सम्बोधन गर्ने कुरा गर्नु पर्दैन भने।
ल अब अन्तिममा एउटा प्रश्न गरेँ, अहिले कतिपय शिक्षक साथीहरू नै आन्दोलनमा भएका साथीहरू के भन्नुहुन्छ भने यति बेला मानौँ माओवादी केन्द्रको मात्रै सरकार थियो भने अस्ति यो सरकार पर्ने दल थियो, अस्ति हाम्रा मागहरू पनि पुरा हुन्थे, यो काङ्ग्रेस र एमालेको भएकाले शिक्षक साथीहरूको दबाब पुगिरहेका छैन सरकारमाथि, त्यस कारणले गर्दाखेरि यो आन्दोलन लम्बियो भन्ने साथीहरू पनि भेटिए छोटोमा।
होइन, यस्तो छ साथीहरूको त मिश्रित प्रतिक्रिया छ त्यहाँनिर होइन। अब उहाँहरूले अब कुन सङ्गठनले के भन्यो भन्दा पनि हामीले गभर्मेन्ट त सबै हेऱ्यौँ नि त, गत वर्ष त माओवादीकै नेतृत्वमा थियो नि त्यो, उहाँहरूले डङ डङ सम्झौता गर्नुभयो कार्यान्वयन खै अहिले क्वेसन गर्दाखेरि के जवाफ दिनुहुन्छ? उहाँहरूले गर्नुभएको अधिकांश सम्झौता एउटा पनि कार्यान्वयन भएको छैन नि त, त्यो जवाफ त उहाँहरूले दिनुपर्छ। अहिले सडकमा मात्रै यस्ता कुरा गरेर त हामी पनि कुरा त बुझ्छौँ, तर हैसियत पनि हेर्नुपर्छ, गभर्मेन्टको आर्थिक स्रोत हेरौँ, सबै त हामीले त्यो सबै बुझेका छौँ। यति हुँदाहुँदै पनि हामीलाई न्यायोचित एड्रेस केही पनि गर्न सकेका छैन र ठुलो माग पनि छैन हाम्रो। उहाँहरूले शिक्षकहरूलाई जाने वातावरण राम्रोसँग कुराकानी गरेर यो यो कुराहरू हामी पुरा गर्छौँ, यो यो तपाईँहरूको यहाँ हुन्छ, यसो गरौँ है भनेर मिठो स्वरले मिठो वचनले विश्वासिलो आधार बनाएदेखि हामीलाई यो विद्यालय छोडेर सडकमा नाच्ने रहर पनि छैन।
भनेपछि यहाँलाई सेफ ल्यान्डिङ गर्नलाई अलिकति सहज वातावरण भइदियो हुन्थ्यो भन्नेमा पुगिसक्नु भएछ।
त्यो पनि होइन, सेफ ल्यान्डिङ भन्दा पनि गभर्मेन्टलाई पनि अप्ठ्यारो छ, हामीले बुझेका छौँ। गभर्मेन्टले अब भन्ने भर्ना अभियान भन्ने अनि भर्ना जति चाहिँ अर्कातिर हुने च्यालेन्ज त गभर्मेन्टलाई पनि छ नि त। त्यत्रो शिक्षामा लगानी गरेको छ भन्ने अब विश्व भनौँ न बाट चाहिँ सहयोग लिएर चाहिँ तलब खुवाउने भन्ने कुराहरू छन्, अनि भर्ना चाहिँ केही पनि नभएपछि अप्ठ्यारो त उहाँलाई पनि छ।
लगानी पनि छ।
अनि बाह्रको प्रेसर त उहाँहरूलाई पनि यति छ भन्ने कुरो त हामीले पनि बुझेका छौँ। उहाँहरूको पहल हामीसम्मको नेतासम्म पनि आउँछ भनेपछि ल नु सर यसो गर्नु पऱ्यो, यसो गर्दा तपाईँहरूले अलिकति माथि पेल्नु पऱ्यो भन्ने हामीसँग जिल्लासम्म पनि आउँछ भनेपछि भतभती मन त पोल्या छ, तर गर्ने चाहिँ के कुराले रोकेको हो, अलिकति संवादकै कमी हो कि भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण विषय अनि यो समयका लागि यहाँ आन्दोलन छोडेरै यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, thank you very much. हजुरको यो टेलिभिजनलाई पनि यहाँसम्म बोलाएर आफ्नो विचार राख्न दिनुभएकोमा।
हजुर, सरोकार संवादमा आज हामीले केही दिन यता राजधानीका सडकमा आन्दोलनरत शिक्षकहरूका माग अनि उनीहरूले खोजेको चाहना अथवा विषय र अहिले भइरहेका पछिल्ला प्रगति लगायतमा नै केन्द्रित रहेर समग्रमा शिक्षकहरूको आन्दोलनका विषयमा संवाद गर्यौं। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक संगठन ललितपुरका जिल्ला अध्यक्ष देवि दुलाल। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।